अभिनन्दन कार्यक्रमतिर लागौँ र साथै सम्मानको कार्यक्रमतिर हामी लागौँ। सर्वप्रथम हाम्रो यस पोखरामा ज्येष्ठ नागरिक हुनुभएका हाम्रो आदरणीय वर्गज्यूलाई हामी यो सम्मान कार्यक्रमतिर हामी लाग्दैछौँ र यहाँहरू समक्ष अब सर्वप्रथम म चाहिँ सम्मान कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा श्रीमती मङ्गली कुमारी गुभाजुज्यू र उहाँ हुनुहुन्छ हाम्रो पोखरा निवासी श्रीमती मङ्गली कुमारी गुभाजुज्यू, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र उहाँलाई सम्मान गर्नुको लागि म दोसल्लाद्वारा सम्मान गरिदिनु हुन राष्ट्रिय ज्ञानमाला सङ्घका अध्यक्ष रमना श्रेष्ठज्यू र खादाद्वारा सम्मान गरी खादा अर्पण गरी सम्मान गरिदिनु हुन म पूजनीय भन्ते शोभित महास्थविरज्यूप्रति प्रार्थना गर्दछु र सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुन म पूजनीय भन्ते धम्मशोभन महास्थविरज्यूप्रति प्रार्थना गर्दछु। सर्वप्रथम हाम्रो वाचनको लागि म विमल बहादुर शाक्यज्यूलाई म विनम्र अनुरोध गर्दछु।
बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल काठमाडौँ, 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082। व्यवस्थापन ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखरा। सम्मान पत्र श्रीमती मङ्गली कुमारी गुभाजुज्यू, मोहरिया टोल पोखरा 1। विक्रम सम्वत 1992 साल फाल्गुन 14 गते जन्मनुभई 90औं वर्षमा पदार्पण गर्नुभएकी बुबा खिलेन्द्रमान बुद्धाचार्य तथा आमा बेन कुमारी बुद्धाचार्यकी सुपुत्री पूजनीय धर्मशिला गुरुमाको सानिध्यमा रही 7 दशक बुद्ध धर्म तथा पूजनीय भन्ते र गुरुमाहरूको अनवरत सेवा गर्नुहुने यहाँ प्रतिष्ठित उपासिका हुनुहुन्छ। तथागत भगवान बुद्ध तथा बुद्ध धर्मप्रति असीम श्रद्धा र आस्था राख्नुहुने धर्मशिला बुद्ध विहारको दायक सभा, ज्ञानमाला सङ्घ र बौद्ध उपासिका सङ्घमा संलग्न रही कुशल कर्मलाई आफ्नो हितकारी मार्ग हो भनी अनुसरण गर्ने धर्मपरायण उपासिका हुनुहुन्छ। यहाँले बुद्ध धर्मको संरक्षण सम्वर्धनका लागि पुर्याउनु भएको विशेष सेवा र योगदानको उच्च मूल्याङ्कन गर्दै 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको शुभ अवसरमा ज्येष्ठ नागरिकको हैसियतले यहाँलाई आदरपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुख, शान्ति, समृद्धि तथा स्वस्थ दीर्घ जीवन एवं यशकीर्ति अभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पूजनीय भिक्षु धम्म शोभन महास्थविर, अध्यक्ष अखिल नेपाल भिक्षु महासङ्घ प्रमुख अतिथि बोधिसेन सङ्घ नायक भन्ते बोधिसेन महास्थविर, धम्मानुशासक राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, रमना श्रेष्ठ अध्यक्ष राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, इन्द्रमुनि शाक्य महासचिव, भरतराज शाक्य अध्यक्ष व्यवस्थापन समिति पोखरा।
श्रीमती मङ्गली कुमारी गुभाजुज्यू उहाँ चाहिँ उहाँको प्रतिनिधित्व गर्दै उहाँको सुपुत्र प्रकाशमान गुभाजुज्यूलाई म निम्त्याउन चाहन्छु र आमाको तर्फबाट यो सम्मान ग्रहण गरिदिनु हुन प्रकाशमान गुभाजुज्यूलाई चाहिँ म निम्त्याउन चाहन्छु। दोसल्लाद्वारा सम्मान गर्नुहुन म अध्यक्ष रमना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी खाडा अर्पण गरी सम्मान गरिदिनु हुन पूजनीय भन्ते शोभित महास्थविरज्यूलाई अनुरोध प्रार्थना गर्दछु र सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन पूजनीय भन्ते धम्मशोभन महास्थविरज्यूप्रति अनुरोध गर्दछु।
यही पढ्नु तपाईँले, यही पढ्नु भने
मङ्गली देवी गुभाजुज्यू उहाँ चाहिँ 92 वर्षकी हुनुहुन्छ। उहाँको सुपुत्री प्रकाशमान गुभाजुज्यू। साधु साधु साधु
हाम्रा अर्का सम्मानित हुनुहुने श्रद्धेय बृजलाल उदासज्यू, उहाँको यो सम्मान पत्र फेरि म वाचन गर्न चाहन्छु। विक्रम सम्वत 1993 साल असार 21 गते जन्मनुभई 90औं वसन्तमा पदार्पण गरी निश्चल, सरल र सादगीपूर्ण जीवनयापन गरिरहनुभएका बुबा पद्मलाल उदास तथा आमा चन्द्रलक्ष्मी उदासका सुपुत्र पूजनीय धर्मशिला गुरुमाज्यूको प्रेरणा र पथप्रदर्शनले दायक सभा धर्मशिला बुद्ध विहारको आजीवन सदस्य तथा ज्ञानमाला सङ्घको संस्थापक सदस्यको रूपमा पोखरामा बुद्ध धर्मको प्रचार प्रसार गर्न, त्यसलाई चिरस्थायी बनाउन तथा ज्ञानमाला भजनको विकास एवं संरक्षण एवं सम्वर्धनका लागि अनवरत क्रियाशील प्रयत्नशील व्यक्तित्व हुनुहुन्छ।
साधु साधु साधु।
यहाँले बुद्ध धर्मको संरक्षण सम्वर्धनका लागि पुर्याउनु भएको विशिष्ट सेवा र योगदानको उच्च मूल्याङ्कन गर्दै 11 राष्ट्रिय ज्ञानमाला सम्मेलनको शुभ अवसरमा ज्येष्ठ नागरिकको हैसियतले यहाँलाई आदरपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुख शान्ति समृद्धि तथा स्वस्थ दीर्घ जीवन एवं यस कृति अभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
साधु साधु साधु। अब त्यसपछि म बृजलाल उदासज्यूलाई निम्त्याउन चाहन्छु र उहाँलाई पनि हामी ज्येष्ठ नागरिक सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बृजलाल, त्यसपछि म श्रीमती हेमलक्ष्मी बुद्धाचार्यज्यूलाई चाहिँ म निम्त्याउन चाहन्छु। उहाँ पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। बृजलाल उदास, उहाँ हाम्रो ज्येष्ठ नागरिक सम्मान ग्रहण गर्दै हुनुहुन्छ र बृजलाल उदासज्यूलाई हामी बृजलाल उदास हाम्रो धर्मशिला बुद्ध विहार स्थित ज्ञानमाला सङ्घको संस्थापक पनि हुनुहुन्छ। उहाँ बृजलाल उदास ज्ञानमाला सङ्घलाई चाहिँ योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ बृजलाल उदास। साधु साधु साधु। त्यसपछि हाम्रो हेमलक्ष्मी बुद्धाचार्यज्यूलाई सम्मान गर्न चाहन्छौँ। उहाँ हाम्रो वृद्ध ज्येष्ठ नागरिकमा हुनुहुन्छ र हाम्रो हेमलक्ष्मी बुद्धाचार्यज्यू।
हेमलक्ष्मी बुद्धाचार्यज्यूको आउनुहोला अगाडि। अब म वाचनतर्फ गइरहेको छु। बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल काठमाडौँ 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082 र व्यवस्थापन ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखरा र 2022 पौष 26, 27 र 28 गते। सम्मान पत्र श्रीमती हेमलक्ष्मी बुद्धाचार्यज्यू, मोरियाटोल पोखरा, विक्रम सम्वत 1994 असार 10 गते पाल्पा तानसेनमा जन्मनुभई 79औं वर्षमा पर्दापण गर्नुभएको बुबा हर्कलाल बज्राचार्य तथा आमा विष्णुकुमारी बज्राचार्यकी सुपुत्री पूजनीय धर्मशिला गुरुमाको सामिप्यमा रही दीर्घकालसम्म बुद्ध धर्म तथा पूजनीय भन्ते र गुरुमाहरूको अटुट सेवा गर्नुहुने यहाँ प्रतिष्ठित उपासिका हुनुहुन्छ। तथागत भगवान बुद्ध तथा बुद्ध धर्मप्रति आगाध श्रद्धा आस्था राखेर धर्मशिला बुद्ध विहार स्थित दायक सभा ज्ञानमाला सङ्घ एवं बौद्ध उपासिका सङ्घको आजीवन सदस्यता सहर्ष ग्रहण गरी दानशील भावनाले ओतप्रोत भई अमूल्य योगदान पुर्याउनु भएकी यहाँ अग्र धम्मदाता उपासिका हुनुहुन्छ। यहाँले पुर्याउनु भएको विशिष्ट सेवा र योगदानको उच्चतम मूल्याङ्कन गर्दै 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको शुभ अवसरमा ज्येष्ठ नागरिकको हैसियतले यहाँलाई आदरपूर्वक यो सम्मान पत्र प्रदान गरेको छ र यहाँको सुख शान्ति समृद्धि तथा स्वस्थ दीर्घ जीवन यस कृति अभिवृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पूजनीय भिक्षु धम्मशोभ महास्थविर, अध्यक्ष अखिल नेपाल भिक्षु महासङ्घ, प्रमुख अतिथि र सङ्घ नायक भन्ते बोधिसेन महास्थविर, धम्मानुशासक राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, रमना श्रेष्ठ अध्यक्ष राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, इन्द्रमुनि शाक्य महासचिव, भरतराज शाक्य अध्यक्ष व्यवस्थापन समिति पोखरा।
साधु साधु साधु। सम्मान ग्रहणको लागि म हेमलक्ष्मी बुद्धाचार्यज्यूलाई म विनम्र प्रार्थना गर्दछु। साधु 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 साधु।
अब हामी अभिनन्दनतिर हामी जाउँ र हाम्रो यस ज्ञानमाला भजनलाई चाहिँ योगदान गर्नुहुने व्यक्तित्वहरूको लागि हामी अभिनन्दन गर्दछौँ। र सर्वप्रथम प्राध्यापक सुवर्ण शाक्य उहाँ अशक्त, अलिकति सन्चो नभएको कारणले उहाँ चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। पछि अब म तिलकमान गुभाजु, श्री तिलकमान गुभाजु, यहाँ चाहिँ पोखरा निवासी तिलकमान गुभाजु, उहाँलाई अभिनन्दन गर्नुको लागि म प्रमुख अतिथि पूजनीय भन्ते धम्म शोभन महास्थविरज्यू र पूजनीय भन्ते शोभित महास्थविरज्यू र अध्यक्ष रमना श्रेष्ठज्यूद्वारा खाडा अर्पण गरी र सम्मान पत्र प्रदान गरी दोसल्ला अर्पण गरी अभिनन्दित गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम म चाहिँ तिलकमान गुभाजुज्यूलाई निम्त्याउन चाहन्छु। उहाँको योगदान यो पोखरामा धेरै नै रहेको छ र उहाँ हुनुहुन्छ तिलकमान गुभाजुज्यू।
नपढ्ने?
सम्मान पत्र वाचनको लागि म वरिष्ठ उपाध्यक्ष
मेरो चस्मा कहाँ हो?
ज्यूलाई म विनम्र अनुरोध गर्दछु।
बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई हामी परिशुद्ध गरौँ। राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल काठमाडौँ 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2082, व्यवस्थापन ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार नदीपुर पोखरा। भिक्षु धम्मालोक स्मृति राष्ट्रिय अभिनन्दन 2082। अभिनन्दन पत्र श्रद्धेय तिलकमान शाक्यज्यू, नयाँ बजार पोखरा। विश्व शान्तिका नायक भगवान बुद्धको जन्मभूमि नेपालको पर्यटकीय सहर पोखराको मोहरिया टोलमा मिति विक्रम सम्वत 2005 साल चैत्र 12 गते पूजनीय बुबा सन्तमान गुभाजु तथा आमा पद्मकुमारी गुभाजुका सुपुत्रको रूपमा जन्मलाभ गर्नुभएको स्मरणीय छ। बीए सम्मको अध्ययन पश्चात पत्रकारिताको क्षेत्रमा तल्लीन हुनुभई तपाईँले सशक्त लेखन मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने पत्रकारको पहिचान बनाउन सफल हुनुभएको छ। पोखरामा बुद्ध धर्मको प्रचार प्रसार, बिहारको विकास निर्माण एवं मर्मत सम्भार, महापरित्राण समारोहको आयोजन, सीमान्त बौद्ध सम्मेलन, धर्मोदय सभाको क्षेत्रीय तथा पाँचौं राष्ट्रिय ज्ञान बौद्ध सम्मेलन आदिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै विभिन्न बौद्ध गुम्बा तथा शान्ति स्तूपको निर्माणमा पुर्याउनु भएको योगदानहरू अतुलनीय छन्। यहाँले धर्मशिला बुद्ध विहार स्थित ज्ञानमाला सङ्घको स्थापना र त्यसको उन्नयन, ज्ञानमाला भजन सङ्ग्रहको सम्पादन, नेपाल राष्ट्रिय ज्ञानमाला समितिको विधान मस्यौदा समितिमा रही अमूल्य सहयोग र मार्गदर्शकको भूमिका निर्वाह गरिसक्नु भएको छ। हाल यहाँ ज्ञानमाला सङ्घ पोखराको वरिष्ठ सल्लाहकार हुनुहुन्छ। बुद्ध धर्म सम्बन्धी धेरै पुस्तकहरू लगायत के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो र भन्ने प्रकाशित पुस्तकबाट यहाँ बुद्ध धर्मका प्रबल पक्षधर, त्यसप्रति अथाह श्रद्धा र आस्थावान एवं दृढ प्रतिज्ञ प्राज्ञको रूपमा प्रतिस्थापित हुनुभएको छ। यहाँले बुद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको अद्वितीय योगदानको उच्चतम कदर गर्दै 11 राष्ट्रिय ज्ञानमाला सम्मेलनको शुभ अवसरमा यहाँलाई नगद राशि रु 25,000 सहित भिक्षु धम्मालोक स्मृति राष्ट्रिय अभिनन्दन 2082बाट ससम्मान सादर समर्पण गर्दछौँ। बुद्धानुभाव, धम्मानुभाव तथा सङ्घानुभावले यहाँको सुस्वास्थ्य, समृद्धि एवं यशोभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि पूजनीय भिक्षु धम्मशोभन महास्थविरज्यू, धम्मानुशासक सङ्घनायक पूजनीय भन्ते बोधिसेन महास्थविर, अध्यक्ष रमणा श्रेष्ठ, संयोजक वरिष्ठ उपाध्यक्ष विमल बहादुर शाक्य र महासचिव इन्द्रमुनि शाक्य।
साधु साधु साधु। अभिनन्दित व्यक्तित्व हुनुहुन्छ तिलकमान गुभाजुज्यू। उहाँको सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साधु साधु साधु। अभिनन्दित व्यक्तित्व तिलकमान गुभाजुज्यूप्रति हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। साधु साधु साधु। त्यसपछि अब सङ्गीतकार राजभाइ बज्राचार्यज्यूको स्मृतिमा उहाँहरूबाट कोष खडा गरिकन हरेक 3-3 वर्षमा ज्ञानमाला भजनमा योगदान गर्नुहुने व्यक्ति, सङ्गीतकार, रचनाकार र अन्य व्यक्तिहरूलाई जुन सम्मान गर्नुको लागि अभिनन्दन कोष खडा गरिकन उहाँहरूले यो वर्षदेखि सुरु गर्नुभएको छ। सङ्गीतकार उहाँ चाहिँ दिवंगत हुनुभयो र सङ्गीतकार राजभाइ बज्राचार्यज्यू, उहाँको श्रीमती लक्ष्मी बज्राचार्यज्यू र उहाँको सुपुत्री राज्यलक्ष्मी बज्राचार्यज्यू, उहाँहरूलाई पनि अगाडि स्टेजमा आउनुभइकन तीर्थकुमारी थापाज्यूलाई अभिनन्दन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र दोसल्लामा हाम्रो रमणा श्रेष्ठज्यू र अभिनन्दन पत्र पूजनीय भन्ते धम्मशोभन महास्थविरज्यू, खाडा अर्पणमा हाम्रो शोभित भन्तेज्यू र नगद प्रदानमा लक्ष्मी बज्राचार्यज्यूबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै राज्य लक्ष्मी बज्राचार्यज्यू उहाँबाट पनि साथ दिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सङ्गीतकार राजभाइ स्मृति अभिनन्दन कोषद्वारा यो सञ्चालित ज्ञानमाला भजनमा सहयोग योगदान गर्नुहुने, अतुलनीय योगदान गर्नुहुने व्यक्तित्वलाई सम्मानको लागि आज हामी तीर्थकुमारी थापाज्यूलाई सम्मान अभिनन्दन गर्दैछौँ। उहाँको वाचनको लागि म विमल बहादुर शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
सङ्गीतकार राजभाइ बज्राचार्य स्मृति राष्ट्रिय अभिनन्दन 2082। अभिनन्दन पत्र श्रद्धेय तीर्थकुमारी थापाज्यू, कोटेश्वर, काठमाडौँ। विक्रम सम्वत 2007 साल फागुन 23 गते ललितपुरको सिद्धिपुरमा जन्मनुभएकी पिताश्री हर्षबहादुर सिंह तथा माताश्री ज्ञानकुमारी सिंहका होनहार सुपुत्री कलानिधि सङ्गीत महाविद्यालयबाट प्रशिक्षित भई गायन र सङ्गीतको क्षेत्रमा पदार्पण गर्नुभएकी यहाँ सफल लोकप्रिय गायिकाको रूपमा प्रतिष्ठापित हुनुभएको जगजाहेर छ। यहाँले हजारभन्दा बढी लोकगीत, आधुनिक गीत, राष्ट्रिय गीत र विभिन्न भाषा भाषीका गीतहरूका साथै भजन समेतमा सुमधुर स्वर दिनुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायिकाको पहिचान बनाउन सफल हुनुभएकी तपाईँले लोकगीत सङ्ग्रह, नेवारी गीति सङ्ग्रह, सिडी, डिस्क रेकर्ड र म्युजिक भिडियो समेत जनसमक्ष प्रस्तुत गरिसक्नु भएको छ। यहाँका सुमधुर स्वरयुक्त गीतहरू रेडियो र टिभीमा बजिरहेकै हुन्छन्। यहाँ गायन तथा सङ्गीत क्षेत्रमा एक उज्जवल नक्षत्र हुनुहुन्छ। यहाँले तीर्थकुमारी स्वर्णिम साँझ 2080 सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। गायन र सङ्गीत क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान बापत प्रबल गोर्खा दक्षिण बाहु 2057, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, छिन्नलता गीत विशेष सम्मान तथा पुरस्कार 2057, नई कलानिधि सङ्गीत सम्मान 2060 सहित अनेकौं सम्मान पदक र पुरस्कार आदिबाट विभूषित यहाँ ज्वाज्वल्यमान वरिष्ठ सर्जक एवं शिखर गायिका हुनुहुन्छ। सामाजिक सेवा भावनाले अभिप्रेरित तपाईँ एक सौम्य, शालीन, संवेदनशील गायन र सङ्गीतकी अविश्रान्त स्रष्टा हुनुहुन्छ। यहाँले गायन र सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको अपरिमित, अनुपम र अतुलनीय योगदानको उच्चतम कदर गर्दै 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको शुभ अवसरमा यहाँलाई नगद राशि रु 25,000 सहित सङ्गीतकार राजभाइ बज्राचार्य स्मृति राष्ट्रिय अभिनन्दन 2082बाट ससम्मान सादर समर्पण गर्दछौँ। बुद्धानुभाव, सङ्घानुभाव, धम्मानुभाव तथा सङ्घानुभावले यहाँको सुस्वास्थ्य, समृद्धि तथा यशोभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
तपाईँलाई नै हो। साधु साधु साधु। अभिनन्दित व्यक्ति हुनुहुन्छ तीर्थकुमारी थापाज्यू। उहाँलाई सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र उहाँ एकजना
सबैले एकपटक साधुकार गरिदिनु भएको राम्रो हुने थियो।
साधु साधु साधु।
साधु साधु साधु।